तपाईले रोनाल्डो र बर्गर बेच्ने महिला बीचको एउटा स्टोरी सुन्नु भएको छ? यदि यो स्टोरी सुन्नुभयो भने अहिले तपाईले रोनाल्डोलाई गरिरहेको हेट पनि लभमा चेन्ज हुन सक्छ। 41 वर्षको एजसम्म आइपुग्दा रोनाल्डो विश्वकै चर्चित फुटबलर बनिसकेका छन्। नाम र फेम मात्र होइन, रोनाल्डोले बिलियन्स डलर बराबरको सम्पत्ति पनि थुपारेका छन्। करोडौँ समर्थकको इन्सपिरेसन बनेका छन् र धेरै न्यू कमर्सको आइडल बनेका छन्, त्यो पनि फुटबल खेलेरै। तर कुनै बेला रोनाल्डो र उनको परिवारलाई खाना लाउन समेत धौधौ थियो। मागेर खानुपर्ने अवस्थामा पुगेका थिए रोनाल्डो। सन् 1985मा माडेराको एउटा टापुमा एउटा सामान्य परिवारमा जन्मिएका रोनाल्डोको बाल्यकाल अभावमै बित्यो। उनका बुवा नगरपालिकामा सामान्य काम गर्थे। आमा घर चलाउनका लागि अनेक काम गर्थिन्। घर सानो थियो, परिवार ठुलो, अनि त्यो सानो घरमा बिग ड्रिम लिएर हुर्किँदै थिए रोनाल्डो। उनको सपना थियो एक दिन विश्वकै उत्कृष्ट फुटबलर बन्ने। अनि यही सपना बोकेर 11 वर्षको एजमा रोनाल्डो आफ्नो फ्यामिलीलाई छोडेर लिस्बन पुगे, स्पोर्टिङ सिपीको एकाडेमीबाट फुटबल सिक्ने उद्देश्य लिएर। एकाडेमीमा बस्दा रोनाल्डो र उनका टिममेटहरूसँग एक्स्ट्रा पैसा हुन्थेन। राति प्र्याक्टिस सकिएपछि रातको 12 बजेतिर उनीहरू भोकले छटपटाउन थाल्थे। त्यसैले उनीहरू सधैँजसो स्टेडियम नजिकै रहेको म्याकडोनाल्ड्सको पछाडिको ढोका ढकढक्याउन पुग्थे। भोकबाट बाँच्नका लागि उनीहरूले ढोकाबाटै सोध्थे, "हाम्रो लागि बचेका केही बर्गर छन्?" त्यही म्याकडोनाल्ड्समा तीनजना महिला काम गर्थे। तीनमध्ये एक थिइन् एडेना। उनीहरूले नबिकेका बर्गरहरू ती भोका बालकहरूलाई दिन्थे। सायद एडेनालाई त्यो बेला थाहा थिएन, ती बालकमध्येको एकजना एक दिन विश्वकै सबैभन्दा ठुलो फुटबल स्टार बन्नेछ भन्ने। तर उनले त्यसबेला नाम होइन, भोक देखेकी थिइन् र त्यस भोकलाई बर्गरले शान्त पारिदिएकी थिइन्। वर्षौँसम्म रोनाल्डोले यो स्टोरी कसैलाई सुनाएनन्। तर 2019मा बेलायती पत्रकार पियर्स मोर्ग्यानसँगको अन्तर्वार्तामा उनले पहिलो पटक त्यो बाल्यकाल सम्झिए। भावुक बन्दै रोनाल्डोले भने, "यदि उहाँहरूले यो अन्तर्वार्ता हेरिरहनु भएको छ भने म उहाँहरूलाई भेट्न चाहन्छु, उहाँहरूलाई डिनरमा निम्त्याउन चाहन्छु, जीवनभर उहाँहरूको ऋणी रहनेछु। त्यसबेला विश्वले पहिलो पटक देखेको थियो, सयौँ गोल गरेका रोनाल्डो आफ्नै विगत सम्झेर रोइरहेका छन्। अन्तर्वार्तापछि सञ्चार माध्यमहरूले एडेनाको खोजी सुरु गरे। केही समयपछि एडेना र अर्की महिला पाउला भेटिन्। एडेनाले मुस्कुराउँदै सम्झिन्, हो, उनीहरू प्राय हरेक रात आउँथे। रोनाल्डो सबैभन्दा शान्त र लजालु थिए। वर्षौँ अघि दिएको एउटा साधारण बर्गरले विश्वकै चर्चित फुटबलरको मनमा यस्तो स्थान बनाएको थियो कि उनले आफ्नो बाचा पुरा गरे। रोनाल्डोले एडेना र पाउलालाई भेटे, उनीहरूलाई सम्मान दिए, डिनर गराए र सबैभन्दा इम्पोर्टेन्ट कुरा, रोनाल्डोले उनीहरूलाई thank you भने। फुटबल समर्थकले रोनाल्डोलाई प्राय उनको सेल्फ कन्फिडेन्ट, डिसिप्लिन र अद्भुत फिजिकल क्यापेसिटीका कारण चिन्छन्। 9 फिट 6 इन्च माथि उफ्रिएर हाइएस्ट रेकर्डेड जम्प गोल गर्ने, लगातार छवटा वर्ल्ड कपमा गोल गर्ने र फुटबल हिस्ट्रीमै सबैभन्दा धेरै गोल गर्ने फुटबलर रोनाल्डो अझै पनि जिममा घन्टौँ समय बिताउँछन्। आफ्नो बडीलाई 20 वर्षभन्दा बढी समयसम्म उच्च स्तरमा राख्न अनुशासन र हार नमान्ने मानसिकता नै उनको सबैभन्दा ठुलो शक्ति हो। अझ रोनाल्डोको अर्को शक्ति हो डिसिप्लिन। विश्व फुटबलमा अनुशासनको दायरा नाघ्न नरुचाउने कोही खेलाडी छन् भने त्यो रोनाल्डो नै हुन्। 7 वर्षको उमेरदेखि फुटबल खेलिरहेका रोनाल्डो रक्सी पिउँदैनन् अनि धुम्रपान गर्दैनन्, ड्रग्स त लिँदै लिँदैनन्, यतिसम्म कि उनले सफ्ट ड्रिङ्क समेत लिँदैनन्। रोनाल्डोले यस्ता पदार्थ सेवन नगर्नुको पछाडि एउटा कारण छ, उनका बुवा। रोनाल्डोका पिता जोसे डेनिस एभिरोको अत्याधिक रक्सी सेवनका कारण 52 वर्षको एजमा निधन भयो। बुवाको कुलतका कारण उनको बाल्यकाल एकदमै दुःखदपूर्ण रहेको थियो। आफ्नो बाल्यकाल दुःखद भए पनि आफ्नो बच्चाको बाल्यकाल सुखद रहोस् भनेर उनले लाइफमै कहिले पनि रक्सी पिएनन्। त्यसैले उनी रक्सी र चुरोटको लतबाट टाढा छन्। शरीरमा कुनै ट्याटु खोपेका छैनन्। नियमित रक्तदान गर्छन्, नियमित रूपमा अभ्यास गर्छन्, दिनमा 3000 पल्ट सेटअप गर्छन्। उनले स्पेनका 100 मिटर दौडका च्याम्पियन डेभिड रोड्रिगेजलाई जिगज्याग दौडमा पराजित गरेका थिए। उनी व्यावसायिक एथलेट्स भन्दा पनि छिटो छन्। रोनाल्डो भलिबल खेलाडीभन्दा धेरै माथि उफ्रिन सक्छन्। रोनाल्डो परोपकारी काममा दान गर्छन्। उनी कमजोर आर्थिक परिवारबाट आएका हुन्, यसैले उनलाई गरिबी के हो भन्ने राम्ररी थाहा छ। आज उनी धनी त बनेका छन्, तर पनि अत्यन्तै विनम्र छन्। फुटबल करियरको उत्तरार्धमा पुगे पनि रोनाल्डोमा अझै युवाको जस्तै जोस जाँगर छ। शारीरिक रूपमा बलिया रोनाल्डो भावनात्मक रूपमा पनि लचिला छन्। यो कुरा त एउटा बर्गर दिने महिलालाई दशकौँसम्म सम्झिरहने उनको कृतज्ञताले पनि देखाउँछ। एडेनाले दिएको बर्गरको मूल्य सायद केही युरो मात्रै थियो, तर त्यो बर्गरले एउटा भोको बालकलाई अर्को दिनको अभ्यास गर्ने शक्ति दियो। त्यो अभ्यासले एउटा खेलाडी जन्मायो र त्यो खेलाडी अहिले विश्वकै महान खेलाडीमध्येको एक बनेको छ। त्यसैले त भनिन्छ नि, जुन मानिसले तपाईँलाई सङ्घर्षका दिनमा सानो सहयोग गरेको हुन्छ, सफलताको शिखरमा पुगेपछि पनि उसलाई कहिले नबिर्सिनुहोला। Let's play Nepal. Like, share and subscribe.